हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
मैले अघि अतिथि आसन गर्ने क्रममा नै मैले भनेको थिएँ, यो प्रितम आचार्य जो हाम्रो नेपालको शान हुनुहुन्छ, नेपाली छोरो, उहाँलाई यहाँसम्म पुर्याउनको लागि अति नै महत्त्वपूर्ण योगदान गर्नुहुने, सङ्गीतमा अहोरात्र लाग्नुहुने सङ्गीत साधना केन्द्र प्रतिष्ठान इटहरीका सचिव राजु केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय किशोर राईज्यू, हामी फुटबल हेर्थ्यौँ, धेरै ड्रिब्लिङ गर्ने मानिस है। श्रद्धेय धरान सङ्गीत प्रतिष्ठानका सल्लाहकार रमेश राईज्यू, प्रितम आचार्यको ममतामयी माता राधिका आचार्यज्यू, यता रहनुहुने कला अनि विशिष्ट विधा खेलकुदको विभिन्न विधाबाट विशेष त फुटबलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू अनि सबैमा मेरो नमस्कार। करिब 1 करोड 40 करोडभन्दा बढी भारतवर्षको जनसङ्ख्यासँग करिब 3 करोड नेपाली, जसमा 1.5 करोड त बाहिर नै होला, त्यो भित्र रहेका नेपालको एउटा बालकले र फेरि सङ्गीतको कुरा गर्दा संस्कृति, पूर्वीय र पाश्चात्य सङ्गीत, पूर्वीय सङ्गीतमा भारतको डोमिनेसन, हामीले सङ्गीत सिक्नु भनेको नै भारतीय उपमहाद्वीपीय सङ्गीत सिक्ने हो। त्यो सङ्गीतको शास्त्र बनाउने राष्ट्रसँग त्यही राष्ट्रमा गएर एउटा कम्पिटिसन गर्नु भनेको सामान्य कुरा हो। अब प्रितम आचार्यलाई अहिलेसम्म त प्रितमले आफ्नो हैसियतबाट उसले जुधिरहेछ, लडिरहेछ। अब फेरि त्यो भोटिङ राउन्ड अहिले 9औँमा छ। अब आउने शनिबार ऊ त्यहाँबाट 3जना इलिमिनेसन हुनेछन् र 6जना बस्नेछ। 6जना बसेपछि भोटिङ राउन्ड सुरु हुनेछ। अब फेरि हामी त के भने जति बेला भयो त्यति बेला मात्रै सोध्छौँ, र अब अहिले हामीले चाहिँ एकदमै सोच्ने बेला आएको छ। त्यो भोटिङ राउन्ड भने त अब त्यो अर्थसँग पनि सरोकार छ होइन। त्यसले गर्दाखेरि यो एकदमै प्राइम टाइम, राइट टाइममा यो आयोजना भएको छ र यो लहर यो राज्यभरि, यो राष्ट्रभरि चल्छ भन्ने मैले सोचेको छु। संसारभर रहेका नेपालीहरू, मलाई लाग्छ नेपाली भाषीहरू मोर देन 10 करोड होला संसारमा होइन, नागरिकता बोक्ने मात्रै नभएर होला। यी सबैले पनि यो प्रितमलाई सहयोग गर्यो भने पनि एउटा ठुलो सहयोग हुनसक्छ, एउटा प्रतिभाको चाहिँ संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। अहिले प्रितमलाई फलो गर्ने मान्छे कति छन् भन्दाखेरि हाम्रो रफली क्यालकुलेसनमा 1 अरबभन्दा बढी मान्छेले प्रितमलाई जान्दछ मलाई लाग्छ। त्यो 1 अरबभन्दा बढी मानिसहरूले प्रितमलाई जान्दछ। अब जानेर मात्र भएन नि, अब फेरि माया पनि गर्नु पऱ्यो, सद्भाव पनि प्रदान गर्नु पऱ्यो। नेपाली टोपी लाएर एउटा भारतीय रियालिटी सोमा जमिरहेको एउटा बाबु फर्केर आउने फेरि यही ठाउँमा हो, यही हाम्रो ठाउँमा हो। यो एउटा समय छ, यो समयमा हामीले उनलाई सद्भाव सहयोग गर्न सक्यौँ भन्ने मलाई लाग्छ। अब आउने यो एउटा मोडल पनि हो, रोल मोडल पनि हो प्रितम। कसरी भन्दाखेरि हाम्रो केटाकेटीले त्यो जिटिभीमा जान सकिन्छ र, हामी सक्छौँ र भन्दा किन सक्दैन? एउटा प्रितम आचार्यले जिटिभी हल्लाइरहेको छ भने मेरो बच्चाले पनि गर्न सक्नु पऱ्यो नि, अवसर त लिन सक्नु पर्दछ भनेर एउटा यो अहिलेका जेनेरेसनको लागि उदाहरण पनि हो प्रितम, र उनीहरूको लागि इन्सपिरेसन पनि हो। सकिँदो रहेछ गर्नलाई भन्ने खालको पनि एउटा यो उदाहरण हो प्रितम। अहिले भइरहेको जिटिभीको अवस्थामा चाहिँ प्रितम आचार्य टप 10 हुन्छ भन्ने कुरो हामीसँग पहिले अड्कल थियो। किन भन्दाखेरि जिटिभीले टप 30 हुँदाखेरि उसका 4जना क्रुलाई प्लेनबाट उडाएर इटहरीमा 2 दिन राखेर यो धरानको पहाड र इटहरीमा सुटिङ गरेर गएको थियो। त्यसै खर्च गरे होइन, उसले त अड्कल त धेरै लामो काटेको हुन्छ। अब अहिले टप 5मा किन पुग्छ भन्दाखेरि अहिले भर्खरै जिटिभीले 5 ठाउँमा विभिन्न ठाउँमा लुधियाना, अमृतसर लगायतका 5 ठाउँमा लाइभ सो गर्यो। त्यो प्रत्येक 5 ठाउँमा चाहिँ अरू फरक फरक कन्टेस्ट प्रतिस्पर्धी गए तापनि प्रितम कहिले छुटेन। र अर्को कुरा फेरि तपाईँ जिटिभी गएर हेर्नुभयो भने जिटिभीमा फर्स्ट प्रोमो प्रितमको आउँछ। यी सबै कुराले गर्दाखेरि प्रितमभित्र अन्तर्निहित प्रतिभालाई छ। हामीले चिन्न सक्यौँ सकेनौँ, सकिरहेको छैनौँ, त्यो अर्को कुरा हो। त्यसैले गर्दा पनि टप 5 को कन्टेस्ट चाहिँ प्रितम आचार्य हो। अब बाँकी रह्यो टप 5बाट त फेरि भोटिङकै कुरा हुन्छ, उसको प्रतिभाले मात्रै ठेक्दैन। त्यति बेला चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ यस्ता खालका क्रियाकलाप, यस्तो खालका कार्यक्रमहरू त्यो के अरे हामीले सद्भावले मात्रै पनि पुग्दैन होला, आर्थिक कुराको पनि कुरा आउँछ। हामीले चाहिँ त्यो गरेर मात्रै त नहोला, फेरि भोट त फेरि दाब्नै पर्छ। त्यति बेला चाहिँ हामीले धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो टेक्निसियन साथीलाई हाम्रो कलाकार प्रितम आचार्यसँग जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म बाल गायक प्रितम आचार्य र अहिले म हाल मुम्बईमा छु र खास कुरा धरान फुटबल क्लब धरानका अध्यक्ष तथा एन्फाका वरिष्ठ उपाध्यक्ष किशोर राई अङ्कल र धरान सङ्गीत प्रतिष्ठानका सल्लाहकार नवीन अङ्कलको सक्रियतामा यही जेठ 11 गते मलाई सहयोग गर्ने उद्देश्यले पत्रकार सम्मेलन गरी अभियान सञ्चालन गर्दै हुनुहुन्छ र म यो कुरामा धेरै नै आभारी छु। म धेरै नै हजुरलाई thank you भन्न चाहन्छु र उक्त कार्यक्रममा मेरो मम्मी, दिदी अनि मेरो मेन्टर राजु सर पनि उपस्थित हुनुभएको छ र सो कार्यक्रममा यहाँहरूलाई निम्तो स्थान बराह कम्प्लेक्स धरानमा हजुर आउन सक्नुहुन्छ मेरो यो प्रोग्राम हेर्नलाई। र म हजुरहरूको सामु आउन सकिनँ, त्यही भएर हजुर अहिले म लाइभ बोल्दैछु। ल मलाई हजुरले धेरै नै सपोर्ट गर्नुपर्ने हुन्छ। मलाई अझै यो स्थानसम्म पुर्याउनको लागि हजुर सबैजनाको हात छ यसमा र म सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिराख्नु भएको छ, मलाई यो स्थानसम्म आउनको लागि सपोर्ट गरिराख्नु भएको छ, सबैजनालाई धेरै नै धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो अब भोटिङ राउन्ड पनि सुरु हुन गइरहेको छ। भोटिङ राउन्ड सुरु भयो भने हजुरले मलाई चाहिँ भोट गर्नुपर्ने बेला आउँछ र त्यति बेला चाहिँ हजुरले मलाई दिल खोलेर गरिदिनु होला र मलाई माया गरिदिनु होला चाहिँ। र सबै नेपालीहरूलाई चिनाउनको लागि, एउटा नेपाल भन्ने देशलाई चिनाउनको लागि म भारतमा आएर एउटा मिहिनेत गर्दैछु। म आफ्नो जति सक्छु त्यति प्रस्तुत गर्दैछु र योपालिको आउने एपिसोडमा पनि धेरै नै राम्रो गाएको छु मैले र मैले जति सक्दो त्यति मैले पर्फर्म गरेको छु। मैले जजेसहरूको राम्रो कमेन्टहरू लिन कोसिस गरेको छु, जुरीहरूकोबाट राम्रो मार्क्स लिन कोसिस गरेको छु र यसै मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म मेरो मम्मीलाई पनि धेरै नै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै नै सपोर्ट गरिराख्नु भएको छ र मेरो प्रिया दिदी, उहाँले पनि मलाई धेरै नै माया गर्नुहुन्छ। मेरो प्रिया दिदीलाई पनि धेरै सम्झेको छु मैले र आमा बुवा, दाजुभाइ सबैजनालाई मैले धेरै सपोर्ट सम्झिरहेको छु र राजु सरलाई त म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले मलाई धेरै नै सपोर्ट गरेर यो स्थानसम्म उहाँले नै मलाई ल्याइदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। र मेरो बाबा अहिले यहाँ मसँग र बाबाले पनि मलाई केही कुरा पनि कमी हुन दिनु हुँदैन। मलाई गाना सिकाउनुहुन्छ, गाना चुनेर यस्तो होइन यस्तो भनेर मलाई हेल्प गर्नुहुन्छ र त्यसको लागि सबैजना सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आउँदो एपिसोडमा पनि म धेरै नै राम्रो प्रस्तुतिहरू दिनेछु, धेरै नै राम्रो गाउने प्रयास गर्छु र मेरो लागि हजुरले धेरै सपोर्ट गर्नुपर्ने हुन्छ र हजुर मलाई धेरै सहयोग गरिदिनु होला र सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो प्रोमोहरूलाई पनि हजुरले सेयर गरिदिनु होला। मेरो भिडियो जति पनि आउँछ फेसबुकमा सब जिटिभी पेजबाट जति पनि आउँछ सबै सेयर गरिदिनु होला। र म बरा कम्प्लेक्सलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरले मलाई यसरी सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला, साथो सपोर्ट दिइराख्नु होला। र यति नै भन्दै हजुरसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
आज धरान फुटबल क्लबले जुन यो कार्यक्रम राखेको छ, म धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमहरूलाई। र यो कार्यक्रम त अघि भनिहाल्यो, हाम्रो पूर्वमा सङ्गीतको खानीहरू, सङ्गीतको एउटा किसिमको एउटा मडराइरहेको छ सङ्गीतको क्षेत्रमा, जसरी खेलकुद मडराइरहेको छ भने सङ्गीत पनि त्यसरी नै अगाडि बढिरहेको छ। तर यहाँ म कहाँ कहिलेकाहीँ सङ्गीतको क्षेत्रमा म पनि 2 वर्ष 2.5 वर्ष भयो आएको धरान सङ्गीत प्रतिष्ठानमा, कहिलेकाहीँ मलाई डर पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि हुन्छु। जुन विषयमा जुन क्षेत्रमा हामीले लागेको छौँ त्यो क्षेत्रबाट हामीले नेपालमा सङ्गीतको क्षेत्र होस् चाहे कुनै पनि आफ्नो आफ्नो क्षेत्र हुन्छ, त्यो क्षेत्रमा हामीले आफूले त्यो निर्वाह गर्ने जुन एउटा वातावरण छ, त्यो वातावरण कहिलेकाहीँ क्लबतिर कता कता पानी धमिलो भएको जस्तो चिजहरू क्लबतिर हामी देख्छौँ। त्यसको पनि हरेक क्षेत्रमा हामीले अन्त गराउनु पर्ने अवस्था छ। किनभने क्लबमै संस्थामै हामीले राम्रो सोच बनाएर जुन विषयलाई लिएर हामी अगाडि बढ्छौँ त्यहीँ नै धमिलियो भने त्यो जुन व्यक्तिको निम्ति, जो कलाकारको निम्ति, जो खेलाडीको निम्ति हामी अगाडि जुन बढाएर लाने जुन सवालको कुरोहरू छ, तपाईँको मूलमै पानी धमिलो भयो भने हामी तल पानी सङ्ग्रह गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यी चिज पनि म यहाँ चाहिँ किन राख्न चाहेको भने धेरै सङ्घ संस्थामा जाँदाखेरि काम गर्ने धेरै त हुँदैन, थोरै नै हुन्छ, तैपनि धेरै भयो भने राम्रो कुरोहरू हो, धेरै भयो भने हरेक कुरोको सल्लाह मिल्छ। त्यसले गर्दाखेरि हामीले यो कुनै पनि क्षेत्रमा कुनै पनि एउटा हामी सङ्घ संस्थामा हुन्छौँ भने पहिलो सुरु हाम्रो कार्य समितिहरू एकदम चुस्त दुरुस्त होस् र त्यो चुस्त दुरुस्त भयो भने हामीले यो सोचेको सपनाहरू तपाईँको साकार हुन्छ भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु। प्रितम आचार्यलाई जिताउँ भन्ने जुन अभियान छ, यो अभियान धरानबाट जुन आज तीर हानेको छ, यो तीर नेपाल अधिराज्यभरि पुग्नेछ। धरान फुटबल क्लबको मार्फतबाट यो अगाडि बढ्नेछ र अघि कुरो आइसकेको छ, हाम्रो कुरो चलिरहेको छ, तर हामीले त्यो प्लेटफर्म हामीले बनाउने एउटा वातावरण हामी बनाउँदै थियौँ। आज धरान फुटबल क्लबले जुन वातावरण बनाएको छ, फेरि पनि म उहाँहरूलाई धन्यवाद दिन्छु र धरान सङ्गीत प्रतिष्ठानले पनि केही न केही योगदान गर्छ भन्ने कुरो पनि यो मञ्चमा म राख्न चाहन्छु। 3 करोडमा मलाई लाग्छ हाम्रो प्रितम आचार्य हाम्रो जो कलाकार बनिसकेको छ, कमसेकम 3 करोड मध्येमा 1.5 करोड नेपालीहरूले प्रितमको मनमा बसिसकेको छ भन्ने कुरो पनि मैले बुझेको छु। त्यसले गर्दाखेरि यो आवाज बुलन्दको रूपमा हाम्रो धरान फुटबल क्लबले उठाएको छ, उठाउनेछ। यसलाई प्रितमलाई इन्डियाबाट फर्स्ट बनाएर आउन्जेलसम्ममा हामी सबै लाग्ने प्रतिबद्धता दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
वास्तवमा धरान फुटबल क्लबले प्रितम आचार्यलाई जिताउने अभियानको मेसो मात्र कोर्न प्रयास गरेको हो, एउटा लाइन कोर्ने मात्रै जमर्को गरेको हो। त्यसमा त्यो लाइनमा सबैजना हामी सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरू सम्बद्ध, सङ्गीतसँग सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरू लाग्नुपर्छ भन्ने हाम्रो ठहर छ, आशा छ। आगामी दिनमा प्रितम आचार्यको विजयको लागि हामी सबैजना लाग्नेछौँ र प्रितम आचार्यलाई अन्तिमसम्ममा सपोर्ट गरेर हामी विनर बनाउनेछौँ भन्ने विश्वास पनि लिएका छौँ।
हाम्रो पूर्वाञ्चलको एटिभीको सान, पूर्वाञ्चलको सान, नेपालकै सान अहिले यो रियालिटी सो सारेगामापाबाट चाहिँ यो 9 स्थानमा पुगेर भोटिङ राउन्ड सुरु हुने बेला आइरहेको बेलामा नेपालभरि बस्ने सम्पूर्ण नेपालीहरूको ढुकढुकी अहिले बढ्दो क्रममा छ र यो अभियानमा सबैजनालाई यस्तो सहानुभूति छ कि प्रितमप्रति कि हामी सबैजनाले चाहिँ सबै नेपालीहरूले उसले कसरी जिताउने भन्ने विषयमा चाहिँ मनमा कुराकानी चले तापनि हामीले वेहरू बाटोहरू चाहिँ के अपनाउने भन्ने कुरामा कसरी गर्ने होला भन्ने कुरामा सबैलाई अन्यलता भइरहेको अवस्था छ। पूर्वाञ्चलमा पनि थुप्रै चोकहरूमा, सभा हलहरूमा, विभिन्न कार्यक्रमहरूमा चाहिँ प्रितम आचार्यको कुराकानी गरिरहेको हामी सुन्छौँ, देख्छौँ पनि। तर हामीले यो अभियानलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ अभिभावकत्व चाहिँ पक्रिने अथवा त्यो थाहा गर्ने चाहिँ अवसर नपाएको जस्तो अनुभूत भइरहेको बेलामा धरान फुटबल क्लबले चाहिँ जुन र यो चाहिँ धरान सङ्गीत प्रतिष्ठानको संयुक्त यो उसमा जुन एउटा पत्रकार सम्मेलन गरेर चाहिँ प्रितम जिताऔ अभियान जुन सुरु गरेको छ पूर्वाञ्चलमा, यो धरानमा हामी अत्यन्तै खुसी छौँ व्यक्तिगत रूपमा र सम्पूर्ण संस्थाको रूपमा। हामीले प्रितमलाई जिताउने अभियानमा मलाई लाग्छ सम्पूर्ण धरानवासी, पूर्वाञ्चलवासी सम्पूर्णले व्यापार व्यवसाय लगेर सङ्घ संस्था सबैजना चाहिँ उत्सुकता नै हुनुहुन्छ। अब हामी पूर्वाञ्चलवासीभित्र धरानमा बस्ने सम्पूर्ण व्यापार व्यवसाय, सामाजिक सङ्घ संस्था, खेल अनि सङ्गीतमा लाग्ने सङ्गीतकर्मीहरू सबैजनालाई चाहिँ के आग्रह छ भने कमसेकम हामी धरान फुटबल क्लबले आयोजना गरेको यो कार्यक्रम मार्फत यस पछाडि चाहिँ पत्रकार चाहिँ महोदयहरूलाई चाहिँ सम्पूर्णलाई आग्रह र अनुरोध साथ चाहिँ प्रितम आचार्यलाई जिताउने अभियानमा चाहिँ अगाडि बढाउने चाहिँ अभियानमा यहाँहरूले चाहिँ सबैलाई सुसूचित गराइदिनु भनेर अनुरोध गर्दै अब हामी यहाँहरूलाई थाहा छ नुनदेखि सुनसम्म, धरानदेखि काठमाडौँ, पोखरा, हङकङ, युके, दुबई अनि चितवन हुँदै चाहिँ युकेसम्म हामी अहिले फैलिरहेका छौँ। ब्रान्चहरू हाम्रो यहाँहरूलाई सबै सर्वविदितै छ। अब हामी जम्मा जम्मी अब प्रितम बाबुले यसपालिको यो राउन्ड पछाडि भोटिङ राउन्डमा चाहिँ प्रवेश गरिसकेपछि करिब करिब उहाँलाई भोटको कुराहरू आउने कुरा हुन्छ। अब अहिले सुरुमा चाहिँ उहाँलाई नोटले गर्दा राम्रो, किनभने हामीले उहाँलाई त्यो ठाउँसम्म पुर्याउनको लागि विभिन्न हिसाबले के कसो गर्न सकिन्छ भन्ने हिसाबले धरान फुटबल क्लबले चाहिँ जुन एउटा सुरुवात गरेको छ, हामी सम्पूर्ण देशको लागि तयारी पनि छौँ। तर 3000 जनाभन्दा बढी कर्मचारी भएको यो चाहिँ एउटा बडा ग्रुप चाहिँ यहाँहरूलाई जानकारी छ। हामीले चाहिँ भोटिङ राउन्ड सुरु भएपछि हामीले देश विदेशमा रहने सम्पूर्णलाई चाहिँ हामीले त्यो भोटिङ कोड कसरी गर्ने भन्ने आइडिया हामीले लिइसके पछाडि हामी सम्पूर्णलाई चाहिँ 3000 जनालाई चाहिँ हामीले भोटिङको लागि अनुरोध गर्ने र अनिवार्य बाई अर्डर तपाईँको त्यो पछाडि चाहिँ हामीले चाहिँ गर्नुहोस् है भनेर सूचना जाहेर गर्ने होइन, आफ्नो कर्तव्य मात्रै पुरा गर्ने होइन, हामीले यो गऱ्यौँ कि गरेनौँ भनेर डाटा डिटेलसहित राखेर चाहिँ हामीले सम्बन्धित अभिभावकलाई चाहिँ हाम्रो पनि छोरालाई, हाम्रो पूर्वाञ्चलको छोरा, हाम्रो छोरा, नेपालको छोरालाई चाहिँ हाम्रो सपोर्ट छ, सम्पूर्ण दाजुभाइ हाम्रो परिवारको सपोर्ट छ भन्ने चाहिँ तपाईँको मनसायबाट यो काम गर्ने यहाँलाई प्रतिबद्धता पनि गर्न चाहन्छु।